होइन, त्यो ठाउँमा रोप्दा चाहिँ तिनचोटि ठाउँ सारेको हुनु पर्यो क्या।
दामी यार सुपारी कसरी मजाले जाएको, दामी तरिकाले भएको सुपारी त
यताबाट खिच्दै खिच्दै लैजा न सबै सागबारी खिच्दै खिच्दै लैजा।
होइन। अलि यताबाट दामी नलेज भनेको यो चाहिँ यहाँबाट यो सुपारी त दामी लाग्यो मलाई यार, सोलिड तरिकाले यार। यो चाहिँ सोलिड लाग्यो यार। यसको यो मजाले रोपेको हुन्छ है यसको यार। ल यो चाहिँ लसुन है, दामी देखिन्छ यसको यता बारी त, जस करेसा त्यसको दामी देखिन्छ क्या यसको। यो साग त कहाँ बन्डल छैन। ल करेसा बारी ल भएको यहाँबाट जाने होइन।
यहाँबाट खिच्दै खिच्दै यसरी सर्रै गइहाल्छ त।
यो सब्जी पनि देखाउने जाउँ भने मजाको खै। अस्ति नै त्यो रोपेको त्यो थियो नि खै, त्यो के अरे घिनौलाई के अरे हो।
कटला छैन, सकेको
यो करेसा बारी मजाले रोपेको छ जस
अब त्यो बर्गरमा लाउने साग छेउमा गएर
एकदम अर्ग्यानिक सब्जीहरू। ल यो चाइनिज साग ल हेर्नुहोस्,
यहाँ बिचबाट छिर्न, यहाँ बिचबाट
यहाँबाट चाइनिज साग यो
यो यहाँदेखि छिरेर खिच्नु।
यहाँबाट चाइनिज साग। ओके, यो चाहिँ चाइनिज साग। ल मजाको
परको सलाद खाने छ बर्गरमा।
कुन चाहिँ हो पर? यो हो, गुड। यो चाहिँ ल यो तपाईँले देख्नुभएको छ खानु बर्गरमा खाने। ल बर्गरमा टक्कै त्यो बन रोटीमा खाने यो चाहिँ। ल चाइनिज साग ल हेर्नुहोस् मजाको। लछिमारामा यहाँ मात्रै पाइन्छ, अरू ठाउँमा कहाँ पाइँदैन। ल अरू ठाउँ चाहिँ पाइँदैन है। ल त हामी
यताबाट निस्किन उता उता
साग चाहिँ मजाको करेसा बारी। तपाईँले कागतीको हेर्नुहोस् ल, यो पाहाडे के कागती हो। नत्र यहाँ मौसममा चाहिँ फल्दाखेरि जन्म दामी देखिन्छ।
यहाँ उता अमिलोको ढुक्कासम्म खिच्न गएर उता त्यता होइन, पर पर ठुलो
कुन कुरा
पर
त्यो त अब यहाँ यो करेसा बारीमा के अरे बढी यहाँदेखि कतिसम्म छ एकदम परसम्म त्यो कति कट्ठा परसम्म?
4.5 कट्ठा, 4.5 कट्ठा।
4.5 कट्ठामा तपाईँको सब्जी। ल हेर्नुहोस् सब्जी मात्रै यहाँ वर्षभरि किन्नु पर्दैन पुरा। ल यो अमिलोको रुख, यो चाहिँ तपाईँले यो अमिलोको रुख हेर्नु सक्नुहुन्छ।